कन्सल्टेन्सीको यो डिजाइन डाउनलोड गर्नको लागि चाहिँ भिडियोको डिस्क्रिप्सनमा यसको डाउनलोड लिङ्क राखिदिएको छ। तपाईँले त्यसमा क्लिक गर्ने बित्तिकै यसरी नै एउटा नयाँ पेज ओपन हुने भयो। तपाईँले त्यहाँबाट चाहिँ एउटा तीर जस्तो चाहिँ डाउनलोड आइकन छ, तपाईँले त्यसमा क्लिक गर्नु पर्यो। जस्तै यहाँनिर हेर्नुहोस् त, यो डाउनलोड आइकन भयो। अब तपाईँले प्याकेज खरिद गर्दाखेरि जुन इमेल दिनुभएको हुन्छ त्यही इमेल लगइन छ भने यो डिजाइन डाउनलोड भइहाल्छ। यो डिजाइनमा चाहिँ अलिकति स्पेसल कुरा चाहिँ के छ भने यसमा चाहिँ मैले एउटा त्यस्तो खाले फन्ट युज गरिदिएको छु जुन फन्टमा चाहिँ तपाईँको इमोजी क्यारेक्टरहरू पनि सपोर्ट गर्छ। यो फन्ट चाहिँ तपाईँले स्पेसली आफ्नो गिफ्ट फोटो फ्रेम प्याकेज तपाईँले चलाउनुहुन्छ, गिफ्टको बेसी डिजाइन गर्नुपर्छ भने त्यहाँ पनि युज गर्दाखेरि एकदम बेस्ट हुन्छ। जस्तै तपाईँको फेसबुकको जुन इमोजीहरू हुन्छ नि, हाँसेको, पानको पात भएको, त्यो सबै इमोजीहरू यो फन्टमा चाहिँ डाइरेक्टली सपोर्ट गर्छ। नभए तपाईँको कुनै पनि इमोजीहरू चाहिँ फोटोसपमा डाइरेक्ट सपोर्ट गर्दैनन्। अब म त्यो कुरा तपाईँलाई प्र्याक्टिकल यहाँ देखाउँछु भने जस्तै यो डिजाइनलाई मैले सेलेक्ट गरेँ अनि आफ्नो फोटोसपमा ओपन गरेँ। ओपन गरिसके पछाडि यसको सबै लेयर शुद्ध देखाउँछ। अहिले चाहिँ मैले फोटोसप ओपन गरेको रहेन रहेछु, त्यही भएर अलिकति टाइम लाग्यो। यदि फोटोसप ओपन थियो भने त तपाईँको भइ नै हाल्थ्यो। एकछिन चाहिँ मैले भिडियो पज गरेँ है त, यो फोटोसप ओपन नहुन्जेल। फोटोसप ओपन भइसकेको छ। अब तपाईँसँग यदि फोटोसप लेटेस्ट भर्जन छ भने त एकदमै सजिलो हुन्छ कामहरू गर्नलाई। अब यदि तपाईँको विन्डोज अलिक पुरानै भर्जन छ, लेटेस्ट भर्जन अलिकति ऱ्यामहरू कमजोर भएर सपोर्ट हुँदैन भने चाहिँ तपाईँले फोटोसप CS6 version use गर्नुभयो भने हाम्रो सबै डिजाइन सपोर्ट हुन्छ। लेटेस्ट भर्जन चाहिँ किन पनि बेस्ट छ भने जस्तै तपाईँले फाइल डाउनलोड गर्नुहुन्छ, फाइल डाउनलोड गरिसके पछाडि चाहिँ अब यदि तपाईँले फोटोसप CS6 चलाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ CS6मा चाहिँ के गर्नुपर्छ, फोटोसपको फाइलमा सेलेक्ट गर्नुपर्छ, त्यस पछाडि त्यहाँबाट ओपनमा सेलेक्ट गर्नुपर्छ, अनि चाहिँ आफ्नो PSD फाइललाई ओपन गर्नुपर्छ। अब यो प्रोसेस चाहिँ अलिकति झमेला हुन्छ, तर सँगैमा तपाईँले लेटेस्ट भर्जन युज गरिराख्नु भएको छ भने चाहिँ सिम्पली तपाईँले फाइललाई ड्र्याग एन्ड ड्रप गर्दा भइहाल्यो। मैले भन्न खोजेको जस्तै यो फाइल यहाँनिर छ, अब यसलाई मैले ड्र्याग एन्ड ड्रप गरेर चाहिँ यतातिर ल्याएर छोडिदिएँ भने यो यसरी नयाँ पेजमा एकैचोटि ओपन हुने भयो। यदि तपाईँको फोटोसप पुरानो भर्जन थियो भने तपाईँले के गर्नुहुन्थ्यो, यसरी फोटोसपको फाइलमा जानुहुन्थ्यो अनि ओपनमा क्लिक गर्नुहुन्थ्यो अनि यो फाइल कहाँनिर छ त्यहाँनिर गएर चाहिँ यो फाइललाई सेलेक्ट गर्नुहुन्थ्यो। अब त्यो टाइम किल गर्नुभन्दा लेटेस्ट भर्जनमा चाहिँ त्यो कुरा चाहिँ सहज भयो। र अघि मैले तपाईँलाई सुरुदेखि भनेको एउटा कुरा चाहिँ के थियो भने यो डिजाइनमा चाहिँ त्यस्तो फन्ट छ जुन फन्टले चाहिँ तपाईँको इमोजी क्यारेक्टरहरू पनि सपोर्ट गर्छ। जस्तै यो टिक मार्क भयो, जस्तै अब यहाँ हेर्नु है, मैले यहाँदेखि चाहिँ बेसी गरी मैले अघि तपाईँलाई सुरुमा पनि भनेको थिएँ, जस्तै यो गिफ्ट फोटो फ्रेमको डिजाइनहरूमा चाहिँ काम लाग्न सक्छ भनेर। जस्तै ह्याप्पी बर्थडे काहीँ लेखेको हुन्छ, यस्तै खाले इमोजी क्यारेक्टर चाहिन सक्छ, त्यो तपाईँको फोटोसपमा सपोर्ट हुँदैन। तर यो अगाडि मैले जुन फन्ट युज गरिदिएको छु यसमा चाहिँ त्यो इमोजी क्यारेक्टर पनि सपोर्ट हुन्छ है डाइरेक्टली। हो, यसरी चाहिँ तपाईँले यो फन्टलाई धेरै आफ्नो काममा चाहिँ युज गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको टाइम बचाउँछ। जस्तै यही टिक मार्कको लागि चाहिँ यदि मैले यो फन्ट युज नगरेको भए म के गर्थेँ त, यसको अल्टरनेटिभमा म के गर्थेँ भने गुगलमा जान्थेँ अनि टिक मार्क PNG भनेर सर्च गर्थेँ होला, अनि सर्च गरेर यो मध्ये कुनै एउटा चाहिँ टिक मार्क लिएर आएर चाहिँ आफ्नो डिजाइनमा राख्थेँ। तर त्यो सबै गर्नु, अब हरेकमा PNG एक एकवटा मिलाउनु, त्यसलाई फेरि जस्टिफाई गर्नु, सबै मिलाउनु भन्दा त बरु कुनै कुनै डिजाइनमा मैले यसरी टेक्स्टकै भरमा पनि डिजाइन गर्न सकेँ नि त। हो, त्यही भएर यो फन्टले चाहिँ तपाईँलाई यो काममा सजिलो हुने भयो। र बाँकी कुराहरू त सबै एडिटेबल हुन्। अब म धेरै कुरा त यसमा देखाउँदिनँ, 4 मिनट त्यति गइसकेछ। जस्तै एउटा लोगो चेन्ज गर्न चाहिँ हेरौँ है, लोगो कसरी चेन्ज गर्ने त। लोगो चेन्ज गर्नलाई सबैभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो यो लेयर प्यानल, यदि तपाईँकोमा यो लेयर प्यानल हराएको छ भने आफ्नो किबोर्डबाट F7 press गर्नुभयो भने पनि यो लेयर प्यानल आउँछ। लेयर प्यानलमा लोगो हेर्ने, जस्तै यो लोगो भयो। अब यसको यो छेउको यो तीर जस्तो आइकनमा मैले क्लिक गरे पछाडि यो एक्सपान्ड भयो र यो चाहिँ पुरानो लोगो भयो।
हरेक डिजाइनमा चाहिँ ओरेन्ज कलर छ भने चाहिँ त्यो चाहिँ लोगो भनेर बुझ्दा पनि हुन्छ। सबैमा ग्रुपको कलर कोड एउटै हुन्छ। जस्तै मैले यो लोगोलाई हाइड गरिदिएँ, माथिको लोगो हाइड भयो। अब मैले आफूलाई चाहेको लोगो चाहिँ के गर्छु भने जस्तै यो राख्न चाहेँ मैले, यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप गरेर चाहिँ यहाँ ल्याएर राखिदिन्छु। जहाँनिर पहिलाको लोगो थियो म ठ्याक्कै तपाईँको तिनीहरू पनि राखिदिन्छु। जस्तै यहाँनिर हेर्नुहोस् त, ओरेन्जभित्रै मैले राखेको छु लोगोलाई। अब यसलाई चाहिँ मैले कन्ट्रोल टी प्रेस गरेर यो लोगोलाई मैले मिलाउन सकेँ। अब यो लोगो यहाँनिर अलिकति खुलेन। अब मसँग दुईवटा अप्सन हुन्छ, कि त म पछाडिको सेपको कलर चेन्ज गर्छु कि त मेरो लोगोलाई नै फुल्ली वाइट पार्छु। त्यसको लागि मैले के गर्न सकेँ, फर्स्ट अप्सन जस्तै यो लोगो छ, यसलाई म जुम गरेर देखाउँछु। यो लोगो छ। अब एउटा अप्सन भनेको मैले यसको पछाडिको सेप चेन्ज गरेँ। जस्तै मैले साइडमा यो सेपमा क्लिक गरेँ, अटोमेटिकली त्यही लेयरमा गयो। यहाँ हेर्नुहोस्, यो रहेछ यसको लेयर। अब म यो सेपमा डबल क्लिक गर्छु, त्यस पछाडि कलर पिकर आउँछ र यहाँबाट चाहिँ मैले आफ्नो रिक्वायरमेन्ट अनुसारको कलर चुज गर्न सकेँ। जस्तै मैले पहेँलो चुज गरिदिएँ। हो, यसरी पनि मैले आफ्नो लोगो डिस्प्ले गर्न सकेँ। वा मसँग नेक्स्ट अप्सन पनि हुनसक्छ। नेक्स्ट अप्सन के हो भने यो लोगोलाई मैले सेलेक्ट गरेँ, त्यस पछाडि यसको लेयरमा हेर्नुहोस् त यहाँनिर। अब यसलाई मैले राइट क्लिक गरेँ, त्यस पछाडि यहाँबाट ब्लेन्डिङ अप्सनमा गएँ र त्यहाँबाट चाहिँ कलर ओभरले लेखेको भागमा चाहिँ मैले टिक गरिदिएँ। हो, यहाँनिर कलर ओभरले। अब यहाँ टिक गरे पछाडि चाहिँ मलाई चाहिँ कलर चुज गर्ने अप्सनहरू हुन्छ। जस्तै यहाँ सेतो रहेछ, यो सेतो भयो। यदि मलाई सेतोको साटो अरू कुनै चाहिएको थियो भने मैले अरू कुनै पनि पार्न सक्थेँ, तर तत्कालमा म सेतो व्हाइट नै युज गर्छु। मैले तपाईँलाई यहाँ दुईवटा तरिका सिकाएँ। एउटा भनेको आफ्नो लोगोलाई नै फुल्ली व्हाइट पारेर चाहिँ यो सेपमा डिस्प्ले गर्ने, वा सेपको कलर चेन्ज गर्ने, आफ्नो लोगोको कलर जे छ त्यही छोडिदिने। तपाईँले अब यो माथिको सेपको कलर चेन्ज गर्न जान्नुभयो भने त यो मुनिको पनि अटोमेटिकली नै जान्नुहुन्छ। यसमा पनि तपाईँले केही गर्नु पर्दैन। सेपलाई सेलेक्ट गर्ने, अटोमेटिकली त्यही लेयरमा जान्छ। त्यस पछाडि त्यहाँनिर डबल क्लिक गरेर चाहिँ त्यसको कलर चाहिँ तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न सक्नुभयो। यो मुनिको कुराहरूमा पनि सबैमा त्यही नै हो, फुल्ली एडिटेबल। अब यो मुनिको भाग पनि इमेज हो, यसलाई पनि तपाईँले चाहिँ क्लिपिङ मास्क गरेर इमेज चेन्ज गर्न सक्नुहुन्छ। भिडियो त्यसै पनि 8 मिनटको भइसकेछ, यसलाई अब धेरै लामो नबनाऊँ, तपाईँलाई फेरि अल्छी लाग्न सक्छ। अब अरू अरू कुराको लागि चाहिँ जस्तै फोटो कसरी चेन्ज गर्ने भनेर थाहा पाउनको लागि अरू पनि धेरै भिडियोहरू छन्। तपाईँले क्लिपिङ मास्क भन्ने कुरा जान्नुभयो भने यो कुरा जानिहाल्नुहुन्छ। केही कन्फ्युजन छ, केही बुझ्नुभएको छैन भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला, म मिलाएर हेरिहाल्छु।